यहाँको जयकार यति नै हो। सबैका जय जयले घरतिर गए भइरहेछ। हरि।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जोबानी। हामी चाहिँ भजनको माध्यमबाट गरेका छौँ। तर यो जिन्दगी ओइलायो सानी भनेको चाहिँ किन थाहा छ? सानी चाहिँ किन भनेको? भजनमा सानी लाग्दैन थियो। तर वृद्ध हजुरबा र आमा हुनुहुन्थ्यो एउटा घरमा। छोराहरू हुर्केपछि ती बाबुआमालाई हेर्न छोडे। तर यहाँ चाहिँ मदरगाछी मान्छे होइन नि, यता हाम्रा पथरीतिर त हेर्नै छोडे। यता भन्नु भने बिहान उज्यालै नहोला, उता उतातिरकै भन्नु पर्यो नि त, उता इनरुवातिरको। अनि हेर्न छोडे। अनि एक गिलास पानी माग्नुभयो बाले। एक गिलास पानी मागिसकेपछि छोराले भन्यो, आफै सारेर खाऊ न हौ सुचो भने। यहाँ आफूलाई कहाँ जान बेर भइरहेछ, आफै सारेर खाऊ भने। बिचरा बुवाले भन्नुभएछ, यस्तै हो जिन्दगी, छोराहरूले टेर्न छोडे, तर पनि मेरी तिनटी छोरीमा एउटा कान्छी छोरीको नाम बाले सानी सानी भनेर बोलाउनु हुँदो रहेछ। अनि त्यो सानीलाई चाहिँ फोन गरेर भन्नुपर्छ, बाबु लु आइज न घरमा, यसो तातो पानी तताएर खुवाइदियो। अर्काकै घरमा त गइसकेपछि पनि घरमा हेर्ने कोही भएनन्, तै होस् मेरो सहारा बाबु, सानी आइज न भनेर भनेकोले गर्दा बाले चाहिँ भजनमा पनि सानी नै भन्नुभएको है। फेरि यहाँ केही पनि यस्तो होइन। अब सानी भगवान्लाई पनि सम्झेको छ, भजन पनि बुझ्नु होला। नेपाली त खुत्रुकै आउँछ नि त मलाई पनि। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जोबानी।
हे भगवान, म हजुरलाई आज मेरो राम कहानी सुनाउने छु प्रभु। के गरौँ प्रभु, बुढेसकाल लाग्यो, कसैले साथ पनि दिँदैन प्रभु। त्यही भएर आज म मेरो कथा हजुरलाई सुनाउने छु, सुन्नुहोला।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जोबानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइसक्यो जोबानी, हेर्दा हेर्दै गइसक्यो जोबानी। खोइ त ताली, सबैले ताली लाउनु होला, हातमा हुनेले चाहिँ नलाउनु होला। कालो कपाल सेतो भयो फुले जुङ्गा दारी, कालो कपाल सेतो भयो फुले जुङ्गा दारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी।
हे भगवान, पहिले पहिले त जवानी हुँदा कपाल पनि कालो थियो प्रभु, अहिले त कपाल फुलेर सेतै भयो प्रभु, कसैले हेर्दैन। यसो खेतीतिर जाउँ भन्छु, यी घुँडाले कामै गर्दैन प्रभु, म के गरौँ प्रभु?
मुख पनि थोते भयो झरे सबै दाँत, मुख पनि थोते भयो झरे सबै दाँत, गाँसे पछि गला लाग्छ निलिँदैन भात, गाँसे पछि गला लाग्छ निलिँदैन भात।
हे भगवान, केही खान खोज्छु प्रभु, यो घाँटी भन्दा तल मरिगए पनि जाँदैन प्रभु। अब कसो कसो गरेर छोरा बुहारीलाई, ए छोरा अलिकति लिटो पकाइदिन भन्छु, तर पटक्कै मान्दैन प्रभु। म कसरी बाँचु प्रभु, ठ्याक्कै काल पनि आउँदैन प्रभु।
गाउँघरका साथी भाइले बुढो भन्न थाले, गाउँघरका साथी भाइले बुढो भन्न थाले, मेरो जस्तै उमेरैमा टिकट काटे बाले, मेरो जस्तै उमेरैमा टिकट काटे बाले।
हे दैव, मेरो अहिलेको यो उमेर छँदा त मेरा बाले पनि मलाई यो धरतीबाट छोडेर गएका थिए। मलाई भने यो काल चाहिँ किन आउँदैन प्रभु? मलाई किन यति दुःख दिन्छ प्रभु? ए प्रभु,
टाउको सधैँ दुखिरहन्छ नसा चड्कारेर, टाउको सधैँ दुखिरहन्छ नसा चड्कारेर, घरमा सबले हेर्न थाले आँखा फर्काएर, घरमा सबले हेर्न थाले आँखा फर्काएर।
ए बुढो, होइन, तिमीलाई एकै ठाउँ बस्न आउँदैन? ए छोरा, त्यसो नभन्न, तिमीहरूले मात्रै आँखा तरेर मेरो ज्यान जति सबै खाइसकेका छौ। किन यसरी यो बुढेसकालमा आँखा तर्छौ तिमीहरू? यसरी आँखा नतर्न बाबु।
धर्म कर्म गर्ने बेला त्यसै बिति जाला, धर्म कर्म गर्ने बेला त्यसै बिति जाला, यमराजको घेराभित्र कहिले परिएला, यमराजको घेराभित्र कहिले परिएला।
हे यमराज, त कहाँ छस् बाबु? आइज न बरु छिट्टै लैजा। किन यति दुःख दिन्छस् बा? यो बुढेसकालमा कसै गरेर पनि बाँच्न सक्दिनँ, न हिँड्न सक्छु, न खानै सक्छु, न उठ्नै सक्छु। हे दैव, हे यमराज, मलाई आएर छिट्टै लैजा न यमराज।
केही गर्न नसके नि पुराण सुन्न जाऊ, केही गर्न नसके नि पुराण सुन्न जाऊ, बेलैदेखि भगवानको शरणमा परू, बेलैदेखि भगवानको शरणमा परू।
हे केटाकेटी हो, तिमीहरू पनि आफ्नो आमा बुबालाई यस्तो हेला कहिले पनि नगर्नु। जस्तो मेरो गति भएको छ त्यस्तै तिमीहरूको पनि हुन्छ बाबु। त्यही भएर तिमीहरू आफ्नो पितृको सेवा गर। जब सेवा गरेपछि मात्रै तिमीहरूलाई मेवा मिल्दछ। पितृ खुसी भयो भने तिमीहरूलाई पितृ प्रसाद भनेर आशीर्वाद मिल्दछ। त्यही भएर तिमीहरू पितृको सेवा गर, माता पिताको सेवा गर, कहिले पनि आँखा तरेर नहेर्नु। आफ्ना आमा बुबालाई कहिले पनि वृद्धाश्रम नपुर्याउनु। अरू त के नै भन्नु र बाबु, सबैजनाले यति चाहिँ कुरो बुझेर भए पनि आफ्ना आमा बुबालाई, आफ्नो आमा बुबाको सेवा गर। त्यही सेवा गरेर तिमीहरूलाई मेवा मिल्दछ, पितृप्रसाद मिल्दछ, दुःख कष्ट सबै हर्नेछ। हे भगवान, हे केटाकेटी हो, सुन्यौ नि।
अब यति भन्दै भन्दै बुढा मान्छे नाच्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, उहाँको जाने बेला भएको रहेछ। यही भजनमा नाच्दा नाच्दै उहाँको प्राण पनि खत्रक्कै गयो, खत्रक्कै गयो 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 गयो, गएपछि उठ्दैन। अब के गर्नु? पानी दिनु अरे, पानी दिनु अरे, एक घुट्की पानी खुवाउनु न, उहाँ त घुसुर्कै गइहाल्नुहुन्छ। अब त्यो खाने तेल चाहिँ नदिएको है। हेर्नु त कति बिजोग छ लु, हेर्नु त, त्यति पानी मागेको रहेछ, पानी खाने बित्तिकै बा त घुत्रुक्कै ल सकी गर्नु, भक्कै लड्नु ल।
भक्तवत्सल।